परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने हाम्रा परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँद्वारा बाहेक कसैद्वारा पनि स्वर्गको आनन्द लिन कसैले पनि सक्दैन। त्यसै कारणले सारा संसारले प्रभु येशूलाई नै विश्वास गर्नु अति आवश्यक छ, अर्को कुनै विकल्प छैन। त्यसकारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जतिजना जुममा, फेसबुकमा, युट्युबमा अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ। आजको सुन्दर बिहान, आजको शीतल बिहान, आज परमेश्वरले हामीलाई वचन दिनुभएको छ यूहन्नाको पुस्तकको 17 अध्यायबाट। आज 17 अध्यायको हामी हेर्नेछौँ 9 देखि 12 पदसम्म। प्रियजन, आजको भाग रहेको छ, वचनको भाग रहेको छ 192। अनि आजको वचनको शीर्षक रहेको छ, कसको नाममा सुरक्षा र प्रेम पाइन्छ? कसको नाममा सुरक्षा र प्रेम पाइन्छ? प्रियजनहरू, आजको वचनमा यो प्रश्न जुन आजको यो शीर्षकको रूपमा प्रश्न आएको छ, तर प्रश्नको उत्तर दिन सबै क्रिस्चियनलाई सजिलो छ होला। उनीहरूले सटक्क भनिदिन्छ कसको नाममा सुरक्षा र प्रेम पाइन्छ भन्दाखेरि येशूको नाममा भन्न सजिलो छ होला। तर त्यसभित्रका रहस्य चाहिँ के के छन् त? कुन रहस्यको कारणले कसको नामलाई कसरी हाइलाइट गरिएको हो? कसको नामको लाई के कारणले कसको नामलाई अगाडि ल्याइएको हो? प्रियजनहरू, आज यो हामी यसमा अलि रहस्यको कुराहरू हेर्दै जानेछौँ। त्यसकारणले आज हामी विचार गरौँ कि हाम्रो आजको वचन हेर्दै गर्दाखेरि प्रभु येशू कहाँ हुनुहुन्छ त भन्दा निस्तार चाड अझै सुरु भइसकेको छैन, अब केही समयमा सुरु हुनेवाला छ। प्रभु येशू चाहिँ आफ्नो चेलाहरूसँग मात्र हुनुहुन्छ अनि प्रार्थना 16 अध्यायसम्म चेलाहरूलाई सिकाउनु भयो, सिकाउनु भयो। 17 अध्याय लागेपछि प्रभु येशूले के गर्नुभएको छ भने स्वर्गतिर एकटक लगाएर दृष्टि लगाएर प्रार्थना गरिरहनु भएको छ। अब चाहिँ प्रभु येशूले प्रार्थना उहाँले गरिरहनु भएको छ, स्वर्गतिर एकटक लगाएर त प्रार्थना गरिरहनु भएको छ चेलाहरूको लागि। चेलाहरूले अहिले केही गर्नु परेको छैन, प्रभु येशूको हातमाथि उठेको छ, स्वर्गतिर हेरिरहनु भएको छ, बोलिरहनु भएको छ, पितासँग बोलिरहनु भएको छ। 16 अध्यायभरि चेलासँग बोल्नुभयो, 17 अध्यायमा प्रभु येशूले पितासँग बोलिरहनु भएको छ। अनि यही सन्दर्भमा उहाँले पितालाई के भन्दै हुनुहुन्छ त, कसको बारेमा के भन्दै हुनुहुन्छ भन्ने बारेमा हामी हेर्दछौँ। र यो चाहिँ प्रभु येशू र यावेको बिचमा भएको कुराकानीलाई भन्नुहोस्, अथवा प्रभु येशूले उहाँलाई भनिरहनु भएको छ परमेश्वर पितालाई, परमेश्वर पिताले पनि सम्भवतः प्रभु येशूलाई बताइरहनु भएको छ, सुनिरहनु भएको छ ध्यान दिएर कुराहरू। तर चेलाहरूले त्यो केही थाहा पाउँदैनन्, येशूले मात्रै बोलिरहनु भएको छ माथि यसरी आँखा लगाएर। त्यस्तो सन्दर्भमा अनि प्रभु येशूले के भन्नुहुन्छ त भन्दाखेरि कसको नाममा सुरक्षा र प्रेम पाइन्छ भन्ने सन्दर्भमा बताउनुहुन्छ। प्रियजनहरू, यहाँ 16 को 9 देखि 12 सम्ममा हामीले हेऱ्यौँ भने यसमा मुख्य विषयवस्तु के रहेको छ भने, मुख्य थिम भन्छ, मुख्य विषयवस्तु के रहेको छ भने येशूले चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ। उहाँले पितासँग उनीहरूलाई सुरक्षित राख्न र एकतामा बाँध्न आग्रह गर्नुहुन्छ। ल हेर्नुहोस् है, अब हामी कतिचोटि भन्छौँ नि येशूको नाउँ, येशूको नाउँ भनेर, तर येशू स्वयंले नै के भन्दै हुनुहुन्छ भने पितासँग चेलाहरूलाई सुरक्षित राख्न र एकतामा बाँध्न आग्रह गर्दै हुनुहुन्छ। जसले के देखाउँछ त भन्दाखेरि ख्रीष्टको हृदय सुरक्षा र साक्षीको लागि एकता हो भन्ने कुरा देखाउँछ। अर्थात् के त भन्दाखेरि ख्रीष्टको जुन हृदय छ नि, त्यो ख्रीष्टको हृदय चाहिँ चेलाहरूको सुरक्षा गर्नको लागि साक्षी हो। सुरक्षा भएको छ कि छैन, एकता भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रभु येशूको मापदण्डबाट हेरिन्छ। त्यसैले प्रभु येशूले भन्दै हुनुहुन्छ कि प्रभु तपाईँले के गर्नुहोस् त भन्दाखेरि यिनीहरूलाई सुरक्षा राख्नुहोस्। त्यसैले आउनुहोस् हामी केही पोइन्टहरूबाट, 5वटा पोइन्टबाट आज हामी हेर्नेछौँ।
प्रियजन, आज हामी पाँचवटा पोइन्टबाट हेर्नेछौँ। पाँचवटा पोइन्टमा पहिलो पोइन्ट मैले ल्याएको छु 9 पदबाट। 9 पदमा के लेखिएको छ भनेर हामी हेर्नेछौँ। 9 पदमा के लेखिएको छ भने, म तिमी येशू आफ्नो प्रार्थनालाई अझ व्यक्तिगत बनाउँदै भन्नुहुन्छ परमेश्वर पितालाई के भन्नुहुन्छ भने, म तिनीहरूका निम्ति प्रार्थना गर्छु। कसको निम्ति? प्रभु येशूले, सुन्नुहोस् है, प्रभु येशूले भन्दै हुनुहुन्छ पितालाई, म यी चेलाहरूको निम्ति प्रार्थना गर्छु। को चेला? कसको निम्ति? कसको निम्ति चाहिँ गर्दिनँ त? संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूको निम्ति गर्छु। हेर्नुहोस् है यहाँनिर आएर, तर तिनीहरूका निम्ति, फेरि पनि भन्नुभएको छ, तर तिनीहरूका निम्ति, तिनीहरूका निम्ति म प्रार्थना गर्छु, संसारको निम्ति गर्दिनँ, तर तिनीहरूका निम्ति। कसका निम्ति त? जसलाई तपाईँले मलाई दिनुभएको छ। को त त्यो? जसलाई तपाईँले मलाई दिनुभयो। भनेको मतलब के भने, सम्पूर्ण मानिस परमेश्वर पिताले पुत्रलाई दिनुभएको छैन, त पुत्रले त्यो मानिसलाई सुरक्षाको लागि प्रार्थना गर्नुहुन्छ जो जो मानिसलाई परमेश्वर पिताले येशूको सम्पत्ति हुन दिनुभएको छ। हेर्नुहोस् है त्यहाँनिर, यहाँ रहस्यको कुरा देखिन्छ है देखिँदैन? तिनीहरू प्रभु येशूले संसारको निम्ति प्रार्थना गर्दिन भन्दै हुनुहुन्छ यहाँ। प्रभु येशूले सबै संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर म तिनीहरूको निम्ति मात्रै गर्छु, तिनीहरू जसलाई तपाईँले मलाई दिनुभएको छ, अर्थात् चेलाहरूको लागि, अर्थात् प्रभु येशूका परिवारको लागि, अर्थात् प्रभु येशूलाई विश्वास गर्नेहरूको लागि, अरूको लागि होइन रहेछ। तर वास्तवमा फेरि पनि हेर्नुहोस् है, अब यहाँ यसको रहस्यका कुराहरू यहाँ ग्रिक अर्थहरू खोज्ने हो भने तपाईँलाई यो अलि लामो हुन्छ, त्यसकारण मैले छोटकरीमा के भन्न चाहन्छु भने, यसको ग्रिक अर्थ खोज्ने हो भने संसार भनेको कस्मोस भनेर भनिन्छ। संसारको लागि म प्रार्थना गर्दिनँ भनेर भन्दै गर्दा र तपाईँले मलाई दिनुभएको लागि मात्रै प्रार्थना गर्छु भन्दै गर्दा यो वाक्य बहिष्कारको वाक्य होइन। प्रियजन, बहिष्कारको वाक्य होइन, के हो त भन्दा प्राथमिकताको वाक्य हो। हेर्नुहोस् है, यहाँनिर रहस्य कुरा के छ त भन्दा तपाईँ हामी सिधा सिधा बुझ्छौँ, तर यहाँ सिधा सिधाको अर्थले मात्रै पुग्दैन। संसारको निम्ति प्रार्थना गर्दिन भन्दै गर्दा प्रभु येशूले संसारलाई घृणा गरेको होइन, तिरस्कार गरेको होइन, बहिष्कार गरेको होइन। तर प्रभु येशूले के गर्नुभएको त भन्दाखेरि जो मलाई विश्वास गर्छ ती व्यक्तिहरू पिताले दिएको कारणले विश्वास गर्छ। के यहाँनिर मुख्य बुझ्नुपर्ने मूल कुरो के छ भने त्यो व्यक्तिले मात्र प्रभु येशूलाई पक्का गरिकन विश्वास गर्छ जसलाई पिताले बोलाएको छ, यानि कि प्रभु येशूलाई दिएको छ। जस्तो क्रिस्चियन पनि विभिन्न प्रकारका हुन्छन्, कोही शनिबारे क्रिस्चियन हुन्छन्, कोही आइतबारे क्रिस्चियन हुन्छन्, कोही भाते क्रिस्चियन हुन्छन्, कोही के क्रिस्चियन, कोही जागिरे क्रिस्चियन हुन्छन्। कोही चाहिँ परमेश्वरमा जेसुकै पाओस् नपाओस्, जेसुकै होस्, चाहे पोलोस्, चाहे आनन्द होस्, चाहे रोग लागोस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, मेरो प्रभु, मेरो प्रभु, मेरो प्रभु, हे मेरो प्रभु भनेर जिउने जीवन जिउने मानिसहरू छन्। ती मानिसहरू चाहिँ को हुन् त भन्दाखेरि परमेश्वर पिताले उनीहरूको हृदयलाई पुत्रको लागि सुम्पिदिनु भएको छ। हो, तिनीहरू भनेको। अरू चाहिँ चर्च आउँछन्, जान्छन्, फुर्सद भई जान्छन्, यसो हेर्दै पनि गर्छन्, यसो यसो भन्छन्, खै हो र भन्छन्, के भन्छन्, यता फर्किन्छन् उता फर्किन्छन्, टस मस गर्छन्। वचन सुन्दा पनि एकदम गाह्रो फेल भइरहेको हुन्छ, कहिले सकिएला जस्तो। कति हप्तै पछि चर्च जानु, खै अरूको त जात्रा जात्रामा गयो हुन्छ त, खै के भएको छैन ए भने जस्तो एकदम सकस भएको हुन्छ। किनभने उनीहरूको आत्मा के छ भने संसारपट्टि नै छ, किनभने उनीहरूको आत्मा संसारलाई नै दिइराखेको छ, अनि कहाँ जान्छ त बिचराको आत्मा? अनि जसको आत्मा परमेश्वरले टपरक्क लाएर पुत्रलाई दिनुभएको छ, हेर्नुहोस् है, पुत्रले भन्नुहुन्छ हो त्यसको लागि म प्रार्थना गर्छु भन्दै गर्दाखेरि परमेश्वर पिताले संसारलाई चाहिँ प्रार्थना गर्नुहुन्न, गर्नुहुन्छ, तर पहिलो प्राथमिकता चाहिँ परमेश्वरले प्रभु येशूले के भन्छ भने तपाईँले मलाई दिएकालाई म प्रार्थना गर्छु। त्यस्तै ठिक त्यस्तै हामी प्रभु येशूलाई प्रेम गर्दैनौँ, गर्छौँ। यसको मतलब घरमा चाहिँ प्रेम गर्दैनौँ, गर्छौँ। यसको मतलब पहिलो प्रेम चाहिँ प्रभु येशूको भनेको। जस्तै यहाँनिर प्रभु येशूले के भन्नुभएको छ भने मेरो पहिलो प्रार्थना तपाईँले मलाई दिनुभएका चेलाहरूको लागि हो, यानि कि पक्का गरिकन विश्वास गर्नेहरूको लागि मेरो पहिलो प्रार्थना हो। बाँकी रहेको समय अरूहरूको लागि प्रार्थना पनि गर्छु, नगर्ने होइन, तर त्यसपछि यसो छुस्स गर्छु।
त्यो बहिष्कार होइन, त्यो चाहिँ प्राथमिकता हो। त्यसैले यसो जान्नुहुन्छ कि चेलाहरूले चाँडै संसारको विरोध सहनेछन्, भ्रम सहनेछन्, पीडा सहनेछन्, पीडाको सामना गर्नुपर्नेछ। त्यसै कारण किन चाहिँ प्रभु येशूले चेलाहरूलाई पहिलो प्राथमिकता दिन्छ त प्रार्थना गर्नको लागि? किनभने प्रभु येशूका चेलाहरू प्रायःजसो भिक्टिम हुन् के। भिक्टिम भनेको संसारले आक्रमण गर्ने ठाउँ कहीँ पाएन भने येशूका चेलामाथि आक्रमण गर्ने ठाउँ। हेर्नुहोस् है, त्यस्तै गरी संसारमा हेर्नुहोस्, अब संसारमा आक्रमण गर्ने ठाउँ पाएन भने सबभन्दा पहिलो आक्रमण चाहिँ क्रिस्चियनलाई गर्ने ठाउँ, किनभने चुप लाग्छन्, हात हतियार उठाउँदैनन्, सत्य कुरा अगाडि ल्याउँछन्। त्यसमा सत्य कुरा अगाडि ल्याउनेलाई कसले मान गर्छ? त्यसकारण पहिलो प्राथमिकता, पहिलो एट्याक संसारले कसलाई गर्छ? क्रिस्चियनलाई। पहिलो निन्दा संसारले कसलाई गर्छ? क्रिस्चियनलाई। हेर्न, संसदमा बोल्दाखेरि नेताहरूले क्रिस्चियन भनेर त बोल्न त सक्दैनन्। के भन्छन्? हाम्रो सबै, हाम्रो देश सबै जात जाति धर्ममा पनि हिन्दू, बुद्धिस्ट, मुस्लिम, जैन पनि भन्छन्, अझ मुस्लिम पनि भन्छन्। मुस्लिम भन्दा त क्रिस्चियन नै बढी भइसक्यो अहिले, तर भन्दैनन्, भन्न सक्दै सक्दैनन्। त्यो मुखमा नि आउँदै आउँदैन, आउँदैन, अब कहीँ सुन्नु भएको छैन, खालि हामी मात्रै भन्छौँ। त्यसले गर्दाखेरि नि मान्छेले, प्रभुलाई थाहा छ कि मेरो चेलाहरू मलाई विश्वास गर्नेहरू सबैलाई संसारले घृणा गरिराखेको हुन्छ, घृणा। त्यसकारण उनीहरूको लागि प्रार्थना आवश्यक छ। संसारको लागि त गरौँला, तर मेरो चेलाको लागि आवश्यक छ, अथवा तपाईँले दिनुभएकाको लागि आवश्यक छ। त्यसैले आज यसको मतलब के हो त भन्दा परमेश्वरले आज हाम्रो सुरक्षाको लागि पहिलो प्राथमिकता दिनुभएको छ प्रियजन। त्यसैले प्रभु येशूले भन्नुभएको छ, म तपाईँले दिनुभएकाहरूको लागि प्रार्थना गर्छु, संसारको लागि प्रार्थना गर्दिनँ। डीए क्यार्सनले पनि के भन्छन् त भन्दाखेरि प्रियजन, यो प्रार्थनाले उहाँको चरवाहाको हृदय देखाउँछ। चरवाहा भनेको के हो? गोठालोपन। यसको मतलब प्रभु येशूले क्रिस्चियनहरूलाई गोठालो गरिरहनु भएको हुन्छ, साक्षी गोठालो गरिरहनु भएको हुन्छ। कहाँ जान्छ, के खान्छ, दुःख पाउँछ कि, के गर्छ कि, कसो गर्छ कि। उहाँ केवल उद्धारकर्ता मात्रै होइन नि, उहाँ त रक्षक पनि हो। रक्षक, रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। त्यसैले आज हाम्रो नेपाली सन्दर्भमा हेर्ने हो भने जहाँ विश्वासीहरू प्राय सामाजिक रूपमा दबावमा परेका छन्, आर्थिक रूपमा दबावमा परेका छन्, धार्मिक रूपमा दबावमा परेका छन्, आज हामीले यो सिकाउनु पर्नेछ र सिक्नु पर्नेछ कि यो पदले हामीलाई यस्तो सान्त्वना दिइराखेको छ कि परमेश्वर स्वयंले तिम्रो सुरक्षा गरिरहनु भएको छ। प्रभु येशू स्वयंले तिम्रो सुरक्षाको लागि परमेश्वर पितासँग बिन्ती गरिरहनु भएको छ। कि किनभने उहाँ गोठालो हुनुहुन्छ, उहाँलाई चिन्ता छ, फिक्री छ हामीहरूको। तपाईँको चिन्ता र फिक्री येशूलाई छ। तपाईँलाई राम्रो होस्, आराम होस्, सजिलो होस् भन्ने पिता चाहनुहुन्छ, पुत्र चाहनुहुन्छ। त्यसकारण प्रार्थना भइरहेछ। पुत्रले जहिले पनि तपाईँ र मेरो लागि पितामा जाहेर गरिरहनुहुन्छ, पिता उसलाई गाह्रो परिरहेछ, हेर्नुहोस् है, ऊ त मेरो तपाईँले दिएको मान्छे हो नि। त्यहाँ त्यस्तो तपाईँलाई हामीलाई सतावट भयो भने स्वर्गमा छलफलै हुन्छ, पिता गाह्रो परिरहेछ त्यसलाई, पिता त्यसलाई अब मिलाउनु पर्छ भन्दै प्रियजन। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि व्यक्तिगत मध्यस्थता प्रभु येशूले गर्नुहुन्छ। पहिलो पोइन्टमा हामीले विचार गरौँ। पहिलो पोइन्टले के भन्यो त भन्दा कसको नाममा सुरक्षा र प्रेम पाइन्छ अरे त भन्दाखेरि त्यो सन्दर्भमा हामीले पहिलो पोइन्ट हेऱ्यौँ, व्यक्तिगत मध्यस्थता। प्रभु येशूले तपाईँको लागि व्यक्तिगत मध्यस्थता गर्नुहुन्छ, मेरो लागि व्यक्तिगत मध्यस्थता गर्नुहुन्छ। सामूहिकको लागि तपाईँ हामी सुरक्षा प्रभु येशूकाको लागि उहाँले व्यक्तिगत चाहिँ के भने उहाँ परमेश्वर पितासँग कुराकानी गर्नुहुन्छ। हामी एक्लै छौँ? हामी छैनौँ। हामीलाई कसैले त्यागे तापनि, सबैले त्यागे तापनि, जसले त्यागे तापनि हामी एक्लै कदापि छैनौँ। प्रभु येशूले भन्नुभएको छ नि योभन्दा अगाडिको भागमा, तिमीहरूले मलाई त्याग्ने छौ, तर यो के र कुरा ख्याल गर, म एक्लै हुने छैन, मसँग पिता हुनुहुनेछ। आउनुहोस् हामी 10 पदले के भन्छ हामी हेरौँ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्छ पिता र पुत्रका साझा सम्पत्ति। हेर्नुहोस् है, पिताका सम्पत्ति पुत्रका हुन्, पुत्रका सम्पत्ति पिताका हुन्। उनीहरूको बीचमा कुनै किसिमको लुछाचुँडी छैन। पिता र पुत्रको बीचमा उनीहरूको साझा सम्पत्ति के हो त? अब साझा सम्पत्ति चाहिँ के हो त? यो संसारै उनीहरूको हो, संसारै परमेश्वरको हो। तर संसारै परमेश्वरको हो भन्दै गर्दा मुख्य प्राथमिकताको सम्पत्ति चाहिँ के हो? प्रभु येशू अगाडि के भन्नुहुन्छ भने चेला के भन्छ, प्रभु येशूले पितासँग भन्नुहुन्छ, मेरा सबै जो छन्, जे छन् तपाईँका हुन्। हेर्नुहोस् है, प्रभु येशूले पितालाई भन्नुहुन्छ, मेरा सबै जे छन् तपाईँका हुन्, तपाईँका जे छन् मेरा हुन्, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। को त रहेछ त अब उसो भए? हेर्नुहोस् यहाँनिर परमेश्वरको सम्पत्ति कुन कुन हो? यो सारा यहाँ अब यो चाहिँ के भनेदेखि संसारमा कति किलो सुन होला, लाखौँ करोडौँ किलो सुन होला नि। परमेश्वरले त्यो कुरा केही गर्नु भएन। यो सारा सम्पत्ति सुन चाँदी हिरा मोती सबै तपाईँकै हो प्रभु, तपाईँका जे जे हुन् सबै मेरा हुन् भन्नु भएन। तर अगाडि भन्दा चाहिँ त्यो हो कि जस्तो लाग्छ। मेरा सबै जे छन् तपाईँकै हुन् भन्दा मेरा सुन पनि तपाईँकै हुन्, तपाईँका सुन पनि मेरा हुन् भनेर भनेको जस्तो लाग्छ। तपाईँको हिरा पनि मेरै हो, मेरो हिरा पनि तपाईँको हो, तपाईँको ब्रह्माण्ड पनि मेरै हो, मेरो ब्रह्माण्ड पनि तपाईँकै हो। हो, यो कुरा सही कुरा हो। तर यहाँनिर प्रभु येशूले त्योभन्दा पनि महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। के कुरा गर्दै हुनुहुन्छ? जग्गा, जमिन, सम्पत्ति, रुपैयाँ, पैसाको कुरा गर्नुभएको छैन। के हुन् त? मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। को रहेछन् त भन्दाखेरि चेलाहरू रहेछन्। त्यसकारण प्रियजनहरू, कस्तो यो खुसीको कुरा के, प्रभु येशूकोलाई विश्वास गर्ने मानिसलाई प्रभु येशूका चेला भनिन्छ भने प्रभु येशूका चेलाहरू परमेश्वर पिताका सम्पत्ति हुन्, प्रभु येशूका सम्पत्ति हुन्। हालेलुया। त्यसकारण तपाईँ हामी को रहेछौँ त? सम्पत्ति होइन। त्यसकारण आफ्नो सम्पत्तिलाई जोगाउन, हामी चाहिँ हाम्रो सम्पत्तिलाई जोगाउन, रुपियाँ पैसालाई जोगाउन पहल गर्छौँ। प्रभु परमेश्वर र प्रभु येशूका साझा सम्पत्ति चाहिँ को रहेछ त? विश्वासी चेलाहरू। या मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। को त ती विश्वासीहरू जसको जीवनमा परमेश्वरको जसको जीवनमा कसको भएको छ? मेरो महिमा भनेको मतलब जसको जीवनमा प्रभु येशूको महिमा प्रकट हुन्छ त्यही नै प्रभु येशूको चेला हो। यति कुरा बुझ्नुहोस्, अरू कोही पनि होइन। जसको जीवनबाट प्रभु येशूको महिमा हुन्छ, महिमा भनेको प्रभु येशूको प्रकाश प्रकट हुन्छ भनेको मतलब जसको जीवनबाट मानिसहरूले प्रभु येशूलाई चिन्छ त्यो मात्रै प्रभु येशूको चेला हो। सबै क्रिस्चियन प्रभु येशूका चेला होइन र सबै क्रिस्चियन स्वर्ग जाने पनि होइन, चेला मात्रै जाने हो। मेरो महिमा को जान्छ त भन्दा मेरो महिमा प्रकट गर्ने मानिसहरू अथवा येशूको महिमा प्रकट गर्ने मानिसहरू को हुन्? प्रभु येशूका चेला हुन्। प्रभु येशूका चेला भनेको को हो त? परमेश्वर पिताको सम्पत्ति हो। परमेश्वरको पिताको सम्पत्ति भनेको को? प्रभु येशूको चेला हो। यसकारण हामी कसका सम्पत्ति हौँ? हामी पिता र पुत्रका सम्पत्ति। यसको मतलब हामी कसका सम्पत्ति हौँ? हामी त परमेश्वरका सम्पत्ति, त्रिएक परमेश्वरका सम्पत्ति। कस्ता खालका सम्पत्ति? निजी सम्पत्ति। निजी, कसैले पनि हाँक्न हुँदैन, कसैले लान हुँदैन। मेरो यो निजी घरमा कसैले पनि मेरो अनुमति बिना केही चिज पनि मेरो घरभित्रको चिज लान, सियो पनि लान मिल्दैन, चोर हुन्छ चोर। त्यस कारणले हामी त प्रभु येशूका परमेश्वरका सम्पत्ति हौँ। हामीलाई कसैले लग्यो भने परमेश्वरले चोर भन्नुहुन्छ। प्रियजनहरू हेर्नुहोस् है, रहस्यका कुराहरू खोल्दैछ है यहाँ। यो वाक्य खास गरिकन के वाक्य भने म तिनीहरूमा महिमित भएको छु, अर्थात् मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर भन्नुभएको छ नि। यो वाक्य येशू परमेश्वर र येशू बीचको गहिरो सम्बन्धको एकताको प्रतीक हो, एकताको प्रतीक हो। अर्थात् म तिमीहरूमा महिमित छु अथवा तिनीहरूले मेरो महिमा प्रकट गरेका छन् भन्नु भनेको चेलाहरूले के गरेका छन् भनेको विश्वास गरेका छन्, शङ्का गरेका छैनन्, आज्ञा पालन गरेका छन् भनेको मान्छन्, समर्पण गरेका छन्, पुरै जीवन दिएका छन् भनेर भनेको। त्यसकारण हामीले प्रभु येशूको चाहिँ के भनेदेखि महिमा प्रकट हाम्रो जीवनबाट गर्नको लागि तीनवटा काम कम्तीमा गर्नुपर्छ। पहिलो कुरा पूर्ण विश्वास, दोस्रो कुरा आज्ञा पालन, तेस्रो कुरा समर्पणता। तीनवटा कुरा तपाईँमा छैन भने आजदेखि त्यसलाई वृद्धि गर्नु पर्यो, बढाउनु पर्यो। तपाईँमा हामी विश्वास छैन, शङ्का आउँछ भने शङ्का ल्याउने शैतान हो, हिजो बेलुका हामीले भनेका थियौँ, त्यसलाई हटाउनु पर्यो। आज्ञा पालन गर्न मन लाग्दैन भने यो आज्ञा पालन गर्नुपर्छ, नत्र भने म चेला हुन्न भन्नु पर्यो। समर्पण भने प्रभु येशूमै समर्पित, जे पनि प्रभु येशूमै समर्पित हुनु पर्यो आफ्नो जीवन। एन्ड्रियासले के भन्छन् त भन्दाखेरि यहाँ एकजना थियोलोजन एन्ड्रियासले भन्छन् यसलाई चेलाहरूको जीवनमा ख्रिस्टको प्रतिबिम्ब हो भनी व्याख्या गर्छन्। चेलाहरू पत्रुसले के भनेको छ भने हामी पत्र हौँ, पत्र। त्यस्तै चाहिँ हामी के हो त भन्दाखेरि एन्ड्रियासले भनेको त हामी प्रभु येशूका परमेश्वरका प्रतिबिम्ब हौँ। हामीहरू हिजो बिहान पनि भन्दै थियौँ, प्रतिरूप र स्वरूप भनेको अर्थ के रहेछ भने त्यो चाहिँ थोपडा मात्रै एउटै बनाएको होइन, त्यो चाहिँ प्रतिनिधि बनाएको। प्रियजनहरू, हामी प्रतिनिधि, जताबाट पनि कुरो घुमेर त्यहाँ आइरहेको छ।
त्यसैले गर्दा नेपालमा जहाँ विश्वासीहरू आफूलाई कमजोर ठान्छन् वा अपूर्ण ठान्छन्, यो पदले हामीलाई के भन्छ भने कमजोर नठान, तिमी पक्का विश्वास गरेको छ भने, परमेश्वरको आज्ञा पालन गरेको छ भने, परमेश्वरमा समर्पित भएको छ भने तिमी यो बुझ कि तिमी कमजोरी होइन। भलै तिमी कमजोरी भइसकेको भए तापनि परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिम्रो सुरक्षा गर्नुहुन्छ परमेश्वर, किनभने तिमी परमेश्वरका निजी सम्पत्ति हौ। त्यसकारण प्रियजनहरू, आज हामी खुसी हुनुपर्छ कि हामी त परमेश्वर पिता र पुत्रका साझा सम्पत्ति हामी रहेछौँ। त्यसकारण दोस्रो पोइन्टले भन्छ पिता र पुत्रका साझा सम्पत्ति, पिता र पुत्रका साझा सम्पत्ति। अब तेस्रो पोइन्टले के भन्छ है त, कस्तो रहस्यको कुरा खोल्छ हेरौँ है त। तेस्रो पोइन्ट भनेको 11 पदलाई लिएको छु। 11 पदमा चाहिँ प्रभु येशूले प्रार्थना गर्दै परमेश्वर पितामा अझै प्रार्थना गर्दै हुनुहुन्छ, स्वर्गतिर एकटक लगाएर प्रार्थना गरिरहनु भएको छ र 11 पदमा यस्तो भन्नुहुन्छ, म फेरि संसारमा रहँदिनँ। हेर्नुहोस् है, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। ल हालेलुया। कस्तो यहाँनिर गहकिलो कुरा भनेको छ। जति प्रियजनहरू परमेश्वरको वचन एक पदलाई मैले विचार गर्दै थिएँ, यो पदले चाहिँ म एउटा चाहिँ के भने लेख लेख्छु कि जस्तो भएको थियो, तर टाइमको कारणले लेखिनँ। अरू पनि मेरो धेरै थेसिसहरू लेख्नुपर्ने भएको हुनाले, कामहरू गर्नुपर्ने भएको हुनाले गर्दाखेरि। तर प्रियजनहरू, मैले भन्न खोजेको कुरा के, यो पदबाट दिनभरिको 2 दिनसम्मको सेमिनार बनाउन सकिन्छ। भनिएको के छ त भन्दा हेर्नु, एउटै पदमा म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छ। परमेश्वर पिताले चेलाहरूलाई देखाएर परमेश्वर पितालाई भन्दै हुनुहुन्छ, हे पिता, हे पिता, मेरो कुरा सुन्नुहोस्, म फेरि संसारमा रहनेवाला छैन, तर यिनीहरू त संसारमै रहन्छन् नि, म चाहिँ तपाईँकामा आइरहेछु। पवित्र आत्मा, पवित्र पिता, हे मेरो पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा, हेर्नुहोस् है, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षा गर्न राख्नुहोस्। कसको नाउँमा? तपाईँको नाउँमा। त्यो कसलाई दिएको छ त्यो नाम? येशूलाई दिएको छ। फेरि पनि त यहाँनिर झुटा शिक्षा होला, बुझ्नुहोस्। परमेश्वर पिताको नाउँमा प्रार्थना गर्ने हो भन्दा हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा के हो भने प्रभु येशूले भन्नुभएको छ पितालाई, तपाईँले दिएको नाउँ, कसलाई दिएको नाउँ? मलाई दिएको नाम, अथवा त्यसकारण मेरो नाममा भनेको मतलब त्यो केही हो प्रियजन। त्यस कारणले गर्दाखेरि त्यो प्रभु येशूलाई त्यो शक्तिशाली नाम कसले दियो त भन्दा परमेश्वर पिताले। त्यसैले यहाँनिर भन्दै हुनुहुन्छ, पवित्र पिता, तपाईँले मलाई दिनुभएको के दिनुभएको? मलाई दिनुभएको के दिनुभएको? तपाईँको नाउँ दिनुभएको। 2 इतिहास 7:14 के भनेको छ? मेरो नाउँ दिएका मेरा प्रजाले। कसको नाम दिएको रहेछ? परमेश्वरको नाम दिएको छ हामीलाई प्रियजन। परमेश्वरका नामका मानिसहरू हामीहरू। तपाईँको बुवा चाहिँ के भने पौडेल हुनुहुन्छ भने तपाईँ पनि पौडेल नाम पाउनुभयो। तपाईँको बुवा दाहाल हुनुहुन्छ भने तपाईँ दाहाल पाउनुभयो, तपाईँको नाम भयो। त्यो चाहिँ प्रियजन तपाईँ बुवाबाट आएको नाम भयो। त्यसकै परमेश्वर पिताबाट आएको नाम चाहिँ कोसँग आइरहेछ त? प्रभु येशूसँग हो। त्यही परमेश्वर पिता, तपाईँले तपाईँको नाम, तपाईँको थर मलाई जसरी दिनुभयो त्यस्तै गरी यिनीहरूलाई पनि दिनुहोस्। हेर्नुहोस् है, अब तपाईँले यसो तपाईँ छोरो भएर आफ्नो बुवालाई के भन्नुहुन्छ भनेदेखि तपाईँको मिल्ने साथी घरमा आइरहेको छ, तपाईँसँगै बस्छ, तपाईँसँगै खान्छ, तपाईँसँग उठ्छ, तपाईँकै गुणगान गाउँछ, तपाईँलाई कहिल्यै छोड्दैन, तपाईँसँग उसको मेलमिलाप छ, तर तपाईँको साथी हो त्यो, तपाईँसँगै बस्छ। अनि तपाईँले आफ्नो बुवालाई के भन्नुहुन्छ? बुवा, तपाईँले चाहिँ के भनेदेखि तपाईँ चाहिँ के भने तपाईँ कार्की हुनुहुन्छ भने, तपाईँले मलाई कार्की बनाउनु भएको छ। बाउ कार्की भए त छोरा कार्की भइगयो नि, कार्की बनाएको हुन्छ नि। अनि बुवालाई भन्छ छोराले, हे बुवा, तपाईँले जसरी मलाई तपाईँको नाम दिएर कार्की बनाउनु भयो त्यस्तै गरिकन यो मेरो साथीलाई पनि कार्की बनाइदिनु न तपाईँको नाम दिएर भनेको। आमेन। जसरी तपाईँ राजा हुनुहुन्छ, राजाको नाम दिएर मलाई राजकुमार बनाउनु भयो, त्यस्तै गरिकन त्यो नाम यसलाई पनि दिनुहोस् न, राजकुमार बनाउनुहोस् भनेको। हालेलुया, हालेलुया। कतिको एकदम कस्तो एकदम परमेश्वरको प्रेम नि केले जाँच्न सकिँदैन। त्यसै हामीले यसरी रहस्यको कुरा हेर्दै जाँदाखेरि परमेश्वर पितालाई भनिरहनु भएको छ, हे पिता, तपाईँले जसरी मलाई दिनुभएको नाउँ छ नि, त्यो नाम यिनीहरूलाई पनि दिनुहोस्, चेलालाई पनि। आज परमेश्वर प्रभु येशूले बारम्बार प्रार्थना गर्नुहुन्छ, हे प्रभु, तपाईँले जुन प्रकारको नाम मलाई दिनुभएको छ, त्यो नाम आज मेरा चेलालाई पनि दिनुहोस्। अर्थात् त्यो नाम जुन प्रकारको नाममा तिनीहरूलाई सुरक्षा राख्नुहोस्। हामी चाहिँ किन सुरक्षा राख्नु? ताकि तिनीहरू पनि हामी जस्तै एक हुन्। परमेश्वरले चाहनुहुन्छ हामी पनि पिता पुत्र पवित्र आत्मा जस्ता एक हौँ, बीचमा कुनै किसिमको वाद विवाद नहोस् भन्ने परमेश्वर चाहनु। एउटाले अर्काले गरेको कामहरूलाई समर्पण गरौँ, समर्थन गरौँ र जसले पनि काम पवित्रतामा गरौँ। यही कुरा परमेश्वरले चाहनुहुन्छ, होइन? त्यसकारण तेस्रो पोइन्टले के भन्दछ त? चेलाहरूलाई सुरक्षित राख्न येशूको प्रार्थना। प्रियजन, यहाँ पवित्र पवित्र पिता भन्ने सम्बोधनले के जनाउँछ भने परमेश्वरको पवित्रता, आत्मीयता दुवैलाई समेट्छ। सुरक्षित राख्नुहोस् भनेको के भने टेरेसेस, ग्रिक भाषामा टेरेसेस, टेरेसेस भन्ने ग्रिक क्रियाले के जनाउँछ भने संरक्षण गर्नुहोस्, रक्षा गर्नुहोस्, स्थायी प्रकारले गर्नुहोस्, नाम दिनुहोस्, थर दिनुहोस् भनेको। येशू केवल शारीरिक सुरक्षा मात्र होइन, आत्मिक सुरक्षा, स्थायी प्रकारको आत्मिक सुरक्षा दिनुहुन्छ प्रभु येशूले। लियोन मोरिसले के भनेका छन् भने यसलाई चेलाहरूको पहिचान र सम्बन्धको रक्षा भनेर व्याख्या गरेका छन्। जब प्रभु येशूले पितासँग भन्नुहुन्छ, जसरी तपाईँले मलाई नाम दिनु, नाम दिनु भनेको के हो? अधिकार दिनु हो। नाम दिनु भनेको के हो? शक्ति दिनु हो। नाम दिनु भनेको के हो? खुसी दिनु हो। नाम दिनु भनेको के हो? एकता दिनु हो। जे परमेश्वर पिताको नाममा छ त्यो दिनु हो। त्यो भनेको मतलब मोरिसले के भन्छन् भने यो चाहिँ प्रभु येशूले परमेश्वर पितासँग भन्दै हुनुहुन्छ कि यिनीहरूलाई यस्तो प्रकारको नाम दिनुहोस्, मलाई जस्तै शक्ति र अधिकार दिनुहोस्। किन भने यिनीहरू ताकि परमेश्वरको राज्य विस्तार गर्नको लागि एकतामा रहन सकुन्। आज प्रियजन, तपाईँ हामी एकतामा रहेका छैनौँ भने, तपाईँमा र हाम्रो कुनै कुरामा मन मुटाव रहेको छ भने प्रियजनहरू, पवित्रतामा जिउँ, निस्वार्थतामा जिउँ, बिस्तारै बिस्तारै त्यो आफै ठिक भएर आउँछ। प्रभु येशूको मात्रै कुरा गरौँ, दायाँ बायाँको कुरा नगरौँ, त्यो आफै ठिक्क भएर आउँछ। प्रियजनहरू, नेपाली सन्दर्भमा जहाँ विश्वासीहरू प्राय सांस्कृतिक रूपमा फँसेका हुन्छन्, धार्मिक द्वन्द्वमा फँसेका हुन्छन्, सांस्कृतिक द्वन्द्वमा फँसेका हुन्छन्, झै झगडामा फँसेका हुन्छन्, गाउँ समाजमा यो र त्यो भनेर निन्दामा फँसेका हुन्छन्, यो पद एउटा त्यो चाहिँ क्रिस्चियनहरूको लागि ढाल हो, ढाल। तपाईँलाई परमेश्वरको नाममा सुरक्षित गरिएको छ, केही द्वन्द्वले केही फरक पर्दैन प्रियजन। त्यसकारणले तेस्रो पोइन्टले भन्छ चेलाहरूलाई सुरक्षित राख्न येशूले प्रार्थना गर्नुहुन्छ, निरन्तर रूपमा प्रार्थना गर्नुहुन्छ। हालेलुया। फेरि पनि सम्पत्तिको कुरा मलाई फेरि अलिकति बोल्न मन लाग्यो, अघि नै दुई पोइन्टमा भनेको छ के प्रभु येशूले यो सारा सृष्टिलाई सम्पत्ति भन्नुभयो त? भन्नु भएन, तर चेलालाई भन्नुभयो। त्यो कुरा जहिले पनि सम्झिनुहोस्। त्यसैले हामीले चौथो पोइन्टमा हामी हेर्नेछौँ। चौथो पोइन्टमा 11 पदले नै भन्छ, 11 पदबाटै लिएको छ। चौथो पोइन्टले भन्छ मानव एकताको लागि येशूको प्रार्थना। मानव एकताको लागि, यो मैले बताइसकेको छु, तर पोइन्ट छुट्टै भएको हुनाले थोरै बताउँदछु। अघि मैले बताइसकेको छु प्रियजनहरूको, येशूको सुरक्षा र एकतालाई जोड्नुहुन्छ। येशूले सुरक्षा र एकतालाई एकैचोटि जोड्नुहुन्छ। किन सुरक्षा गर्ने? एकताको लागि। किन एकता गर्ने? परमेश्वरको महिमाको लागि। हालेलुया। नत्र सुरक्षा किन गर्नु पर्यो? एकतै हुँदैन भने परमेश्वरको सुरक्षा किन चाहियो? किन गर्नु पर्यो? किन आवश्यक? एकतै हुँदैनौँ हामी भने सुरक्षा किन चाहियो? सुरक्षै चाहिएन भने हामी एकता हुँदैन, हामी सुरक्षै भएन भने एकता हुँदैन, एकता भएन परमेश्वरको महिमा हुँदैन। तपाईँ हामी कति सङ्घ सङ्गठन यताउता खोलेर हामी एकले अर्कालाई घृणा गर्ने भइसकेका छौँ। मैले पनि कति बाइबल भन्दाखेरि मलाई चित्त नबुझेको कुरा भन्छु होइन, तर घृणाले चाहिँ होइन, म कसैलाई घृणा लाग्दैन, तर एउटा के भने एउटा उदाहरणको रूपमा चाहिँ भनिराखेको हुन्छु, माइन्ड नगर्नुहोस् होइन। कतिलाई म सिधा कुरा भन्छु, कसैको के भएन मिलेन भन्छु, कसैको यहाँ बोल्दा कपडा मिलेन भन्छु, के भन्छु, त्यो चाहिँ म कुनै स्वार्थले होइन, निस्वार्थले, पवित्र मनले, पवित्र हृदयले तपाईँलाई भन्छु। तर एकता बिग्रियोस् भनेर त भनेको होइन, तर चाहिँ मानिसहरूले नबुझेर भड्किन्छन् भने के गर्न सक्छु? कोही मान्छे चाहिँ के भने, मैले तपाईँलाई कटुवालको पनि कुरा भनेको छु, फेरि लामो कुरा किन गर्नु? कटुवालको कुरा भनेको छु, परमेश्वरले सबै चाहिँ के भने उदाहरण दिइसक्नु भएको छ होइन। एकजना कटुवाल भाइको कुरा भनिसकेको छु। त्यस कारणले हामी यदि हामीलाई प्रभु येशूले के भन्छ प्रार्थना गर्नुको अर्थ नै सुरक्षा दिनको लागि हो, सुरक्षा दिनुको अर्थ नै एकताको लागि हो, एकता बनाउनुको अर्थ नै उहाँको महिमा प्रकट गर्नको लागि हो। आमेन। त हामी होइन, हामी उहाँको महिमा प्रकट गर्दैनौँ भने हामीलाई उहाँले किन एकता होस् भन्नु? हामीलाई उहाँले एकता भन्नु भएन भने हामी कसरी सुरक्षित हुन्छौँ? त्यसकारण प्रियजनहरू, यहाँ हामीले जस्तै तिनीहरू पनि एक हुन् भनेर प्रभु येशूको इच्छा कस्तो छ? त्रिएक परमेश्वर जस्तै एकता, यो केवल सङ्गठनात्मक एकता होइन नि। फेरि यो चाहिँ एकजना मलाई पास्टरले भन्नुहुन्थ्यो, तपाईँ हाम्रो सङ्गठनमा आउनुहोस्, समस्या परे बेला तपाईँको नाममा हामी बोल्छौँ, कहाँ कहाँ जानुपर्छ जान्छौँ, जुलुस गर्नुपर्छ गर्छौँ। यो सङ्गठनात्मक एकता होइन। अहिलेसम्म त्यो अगुवाई भएको छैन मलाई। म कसैको सदस्य होइन, म प्रभुको मात्रै अन्डरमा रहन चाहन्छु, म कसैको डेनोमिनेसनमा पनि जाँदिनँ भनेर मैले भनेको छु। अगुवाई नै भएको छैन। अगुवाई भयो भने त जान्छु, तर अगुवाई भएको छैन। प्रियजन, हामी पुरा परिवारलाई नै एउटै परमेश्वर बोलिरहनु भएको छ। त्यसै कारण यो एकता सङ्गठनात्मक एकता होइन, यो एकता भोट हालेर गर्ने एकता होइन, यो एकता क्रिस्चियन समाज बनाएर अध्यक्ष भएर सदस्य भएर गर्ने एकता होइन। यो त आत्मिक एकता हो प्रियजनहरू, आत्मिक एकता जुन त्रिएक परमेश्वरको सम्बन्धमा आधारित छ। त्रिएक परमेश्वरमा कुनै सङ्गठन छैन। त्रिएक परमेश्वरमा जस्तो एकता छ त्यो एकता तपाईँ र ममा हुनुपर्छ भनेको। तपाईँ र ममा कुनै पनि किसिमको स्वार्थ हुनु हुँदैन, के अपवित्र कुराहरू हुनु हुँदैन। एफेसी 4:3-6 के भनेको छ, पावलले के लेख्छ भने आत्माको एकता कायम राख्न हर प्रयास गर। आज हामी शरीरको एकता होइन, आज हामी सङ्गठनात्मक एकता होइन, तर आज हामी आत्माको एकतालाई कायम राख्न हर प्रयास प्रयत्न गर्नुपर्नेछ। यही प्रभु येशू चाहनुहुन्छ। यसैको लागि प्रार्थना भएको छ, किनभने हामी एकै शरीर हौँ, किनभने हामी एउटै परमेश्वरका मण्डली हौँ। एक आत्मा हौँ, किनभने हामी एउटै आत्माबाट हामी निर्देशित भएका छौँ। एउटै आशाका मानिसहरू हौँ, हाम्रो एउटै आशा छ, दुईटा आशा छैन। यही कुरालाई जे.आई. प्याकर भन्ने एकजना थियोलोजनले के भनेका छन् भने सम्बन्धमा आधारित पवित्रता। सम्बन्धमा आधारित पवित्रता भनेको तपाईँको र हाम्रो सम्बन्ध यति पवित्र हुनुपर्छ, त्यो पवित्रता त्रिएक परमेश्वर बीचमा जुन ग्याप नभएको पवित्रता जस्तै हुनुपर्छ। त्यसै कारण पटक पटक म भन्ने गर्छु, तपाईँहरूले र मेरो बीचमा, हाम्रो बीचमा केही समस्या छ भने भनिहाल्नुहोस्, खुलेआम भन्नुहोस्, केही छैन। अहिले के भन्छ यो युट्युबमा जताततै लाइभ भइरहेछ, खुलेआम भन्नुहोस्, केही छैन। केही समस्या छ, एकतामा समस्या छ, पवित्रतामा समस्या छ, अर्थात् प्रियजनहरू कुनै पनि प्रकारको स्वार्थमा, स्वार्थ र निस्वार्थको कुरा गरौँ, कुनै पनि स्वार्थ हामीले तपाईँहरूमाथि लादेका छौँ प्रियजनहरू, हाम्रो जीवन त्यो होइन। हामी यो कोसिस गरिराखेका छौँ कि एकतामा पवित्रता हुन सकोस् भनेर। त्यसै कारण सम्बन्धमा पवित्र, हाम्रो सम्बन्ध पवित्र हुन सकोस् प्रियजनहरू, पवित्र। कसैसँग हाम्रो कुनै पनि स्वार्थ छैन, केही पाउला र खाउला, केही झर्ला र टिपेर प्याक्क पारिहालौँला, अह, हाम्रो केही छैन प्रियजनहरू। नेपालमा पनि यस्तै हामीले के भने जहाँ जातीय चाहिँ के भने भेदभाव छ, सम्बन्धमा पवित्रता छ त छैन। आज हाम्रो अस्ति नै एकजनाले भन्दै थियो, हाम्रो जुममा हेरेछन् प्रियजनहरू, सबैको नाम हेरेर नै जाति को जाति भन्ने थाहा हुन्छ, नाम हेर्दैमा यो कुन जातको मान्छे भन्ने थाहा हुन्छ। हाम्रो नेपालमा यस्तो किसिमको फसाएर राखिदिएको छ कि नाम सर्लक्क पुरा नाम पढ्ने बित्तिकै यो जाति भन्ने थाहा भइहाल्छ, यो पानी चल्ने कि नचल्ने थाहा भइहाल्छ। अनि मलाई भन्दै थिए, तिमीहरू त सबै मेरो छोराछोरी भन्दै भनेको सुनेको थिएँ, अनि नाम यसो हेरेको त ओहो पानी नचल्ने जातहरू धेरै रहेछन् हौ, बेज्जतै गर्छ यसले त, पण्डितको छोरो भएर बेज्जतै गर्छ भन्ने कुराहरू आइरहेछ। अनि म भन्छु प्रियजनहरू, उनीहरूलाई भन्छु को जाति के जाति, सबै हाम्रो छोराछोरी हुन्, तपाईँ होइन, किनभने तपाईँले हामीलाई यस्तो कुरा गर्नुहुन्छ। तर हुन आउनुहोस् छिट्टो गरेर। त्यसै गरेर नेपालमा जहाँ जातीय भेदभाव छ, भाषिक भेदभाव छ, यो भाषा बोल्ने त्यो भाषा बोल्ने, साम्प्रदायिक भेदभाव छ, यो विभाजन गरेको छ, त्यो विभाजनले चर्चलाई पनि कमजोर बनाएको छ। यो यहाँ हाम्रो जुम सङ्गतिमा छ। म तपाईँलाई च्यालेन्ज दिन्छु, यो जुम सङ्गतिमा छ, कहिले पनि छैन प्रियजन। यो पद त्यसैले गर्दा भविष्यदर्शी आह्वान हो प्रभु येशूको कि एकताको कुनै विकल्प छैन। त्यस कारणले यो एकताको कुनै विकल्प छैन, हामीमा कुनै पनि भेदभाव छैन भन्ने कुराको साक्षी हामीले दिनुपर्दछ। मानव एकताको लागि येशूको प्रार्थना भनेको त्यही हो। जात जातिको लागि होइन, यो जात त्यो जात होइन, तर पुरा मानव एकताको लागि प्रभु येशूले के गर्नुहुन्छ भने एकताको लागि प्रार्थना गर्नुहुन्छ। कसरी, किन त भन्दा हामी जस्तै तिनीहरू पनि एक हौन्। तर पहिलो प्राथमिकता उहाँले चेलाहरू एक हुन् भन्ने चाहनुहुन्छ। चेलाहरू एक भएपछि संसार उलट पुलट हुन्छ प्रियजनहरू। त्यस्तै पाँचौं पोइन्टले भन्दछ विनाशको पुत्र बाहेक सबै चेलाहरूको सुरक्षा येशूबाट हुने। विनाशको पुत्र बाहेक भन्न खोजेको कुरा के हो हेर्नुहोस् है। अब अघि माथि भन्यो संसार र चेलाहरू, प्रभु येशूले चेलाहरूको लागि प्रार्थना भनिरहनु भएको छ। यहाँ विनाशको पुत्र आयो। 12 पदमा के भन्नुहुन्छ प्रभु येशूले भन्नुहुन्छ 12 पदमा यसरी लेखिएको छ। पहिला पहिला म एकैचोटि पद पढ्थेँ, तर अहिले चाहिँ पोइन्ट पोइन्टमा पद पढ्दाखेरि सजिलो हुन्छ भनेर टाइम पनि कम हुन्छ, त्यसले गर्दाखेरि 12 पोइन्टमा प्रभु येशूले के भन्नुभएको छ भने जबसम्म म तिनीहरूसँग थिएँ, हेर्नुहोस् है, जबसम्म म चेलाहरूसँग थिएँ, थिएँ भनेको मतलब के हुनुहुन्छ अहिले पनि, तर थिएँ भनेको मतलब प्रभु येशू त अब प्रभु येशूले यस्तो सोच्नु भएको छ कि म अब क्रुसमा चढिसकेँ, मरिसकेँ, बिउजिसकेँ, अब म स्वर्गमा गइसकेको जस्तै महसुस गरिसक्नु भएको छ प्रभु येशूले। अनि उहाँले भन्नु, जब म तिनीहरूसँग थिएँ तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षा राखेँ। फेरि पनि हेर्नुहोस् है, कसको नाउँमा? तपाईँ याद गर्नुहोस् है, अहिले पनि बाउ र छोराको नाममा, साथीको नाममा आफ्नो बुवाको थर लाने जस्तै कुरा भयो त। फेरि तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षा राखे भने कसको नाममा सुरक्षा राख्नुभयो त? कसको नाममा सुरक्षा भयो त? त्यहाँ येशूको नाममा नै सुरक्षा भयो। येशूले नै सुरक्षा गर्नुभयो। येशूले कसको शक्तिमा सुरक्षा गर्नुभयो? कसको अधिकारमा सुरक्षा गर्नुभयो? परमेश्वर पिताको अधिकारमा सुरक्षा गर्नुभयो। त्यो परमेश्वर पिताको अधिकार कसरी आयो? परमेश्वर पिताको अधिकार प्रभु येशूमा सरेर आयो। तपाईँको नाउँमा मैले तिनीहरूलाई सुरक्षा राखेँ। तपाईँ यदि भन्नुहोस् एउटा राजा छन् रे, राजाको छोरा राजकुमार छ अरे, अनि राजकुमारको साथी छ, अनि त्यसै राजकुमारको साथी चाहिँ एक ठाउँमा समस्यामा परेछ, अनि त्यसै राजकुमारले गर भनेछ कि त पुलिसले समातेर लगेको छ, आर्मीले पनि, अनि त्यसपछि भनेछ कि त यसलाई छोडिदेऊ किनभने म त्यही भन्न आएको। अनि त्यसै आर्मीले भन्छ तपाईँ चाहिँ को नि? अनि म चाहिँ तेरो राजाको छोरा हुँ, तेरो राजाको छोरा हुँ भनेपछि राजाको नाम आफूमा ल्यायो। अनि आफूमा ल्याइसकेपछि उसले के गर्यो त भन्दा ए यो त राजाको छोरा रहेछ भनिसकेपछि के गर्यो त भन्दा त्यही राजाको नामबाट त्यो मान्छे छुट्यो। अब कसको कारणले छुट्यो? छोराको कारणले छुट्यो। बाउले गर्दा हो? होइन। तर बाउको नामले होइन? हो। त्यसकारण यस्तै ठ्याक्कै प्रियजन हामीमा पनि के छ उद्धारको कुराहरूमा यहाँनिर चेलाहरूलाई प्रभु येशूले भन्दै हुनुहुन्छ के त भने जबसम्म म तिनीहरूसँग थिएँ तपाईँले मलाई दिनुभएको तपाईँको नाममा तिनीहरूलाई मैले सुरक्षा राखेँ, तिनीहरूलाई रक्षा गरेँ, अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्रमा पुरा हुन आवश्यक थियो। प्रियजन यहाँ भनेको पदले के देखाउँछ कि येशूले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। कसको शक्तिले? पिताको शक्तिले। त्यसैले हामीलाई पनि के गर्नुभएको छ, मर्कुस 3:15-17 पटक पटक भन्दछु, किन धेरै कुराहरूमा त्यो आउँछ। प्रभु येशूले चेलाहरूलाई बोलाएर भन्नुभयो तिमीलाई अधिकार दिन बोलाएको, अधिकार, शक्ति, पावर दिन भनेर बोलाएको। त्यही पिताबाट आएको येशूसम्म आएको शक्ति चेलाहरूमा सार दिनुभयो प्रभु येशूले। यो पदले त्यही देखाउँछ जिम्मेवारी। प्रभु येशूको जिम्मेवारी के हो त? परमेश्वरको पिताको शक्ति जो आफूमा आएको छ त्यो शक्ति केही मात्रामा मानिसहरूमा, मात्रामा मात्रै होइन धेरै नै मानिसहरूमा पठाउनु भएको छ। तर मानव स्वतन्त्रता अझै क्रियाशील छ। हेर्नुहोस् है, मानव स्वतन्त्रता अझै पनि क्रियाशील छ। यहाँनिर भन्न खोजेको कुरा के भनेदेखि परमेश्वर पिताको नाममा आएको जुन शक्ति प्रभु येशूले बोकिरहनु भएको छ, त्यो प्रभु येशूले बोकिरहनु भएको शक्ति नाम जुन छ नि, त्यो शक्तिशाली नाम आज त्यो नाममा हामीलाई प्रयोग गरिरहनु भएको छ सुरक्षाको लागि, सेवाको लागि, उद्धारको लागि, मुक्तिको लागि। तर पनि त्यस्ता मानिसहरू जसले त्यो नाममा आफू जिउन चाहँदैनन् भने उनीहरूको आफ्नो खुसी, किनभने स्वतन्त्रता अझै पनि क्रियाशील छ।
स्वतन्त्रता भनेको के हो? आदमलाई स्वतन्त्रता दिनुभयो, नखा भन्नुभयो तर हात रोक्नु भएन, स्वतन्त्रता दिनुभयो। त्यो स्वतन्त्रता आज पनि छ। येशूलाई विश्वास गर्ने नगर्ने स्वतन्त्रता आज पनि छ प्रियजनहरू। परमेश्वर पिताको नाम, शक्तिशाली नाम जुन येशूबाट आएको छ, त्यस नामबाट म जीवन जिउने नजिउने मेरो खुसीको कुरा हो। त्यो परमेश्वरले खुसी दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ। यहाँ यहूदा इस्करियोतको कुरा गरिएको प्रियजनहरू, को त भन्दा विनाशको छोरा। विनाशको छोरा भनेको यहूदा इस्करियोतले विश्वासघात ख्रीष्टको असफलता होइन नि, ख्रीष्टको असफलता होइन। यहूदा इस्करियोतले प्रभु येशूलाई विश्वासघात गर्नु भने ख्रीष्टको असफलता होइन। हामी प्रभु येशू ख्रीष्टलाई घात गर्नु प्रभु येशू ख्रीष्टको असफलता होइन, यो त भविष्यवाणीको पूर्ति हो। प्रियजन, यहूदा इस्करियोतले प्रभु येशूलाई घात गर्नु येशू ख्रीष्टको असफलता होइन, यो चाहिँ भविष्यवाणीको पूर्ति हो। भजन सङ्ग्रह 41:9 मा भजन के भन्छ भविष्यवाणी गरिसकिएको छ। त्यस्तै गरिकन जति क्रिस्चियनहरू छन्, धेरैजसो क्रिस्चियन, धेरैजसो मानिसले प्रभु येशूलाई घात गर्नु भनेको त्यो प्रभु येशूको असफलता होइन, त्यो चाहिँ के हो त भन्दाखेरि भविष्यवाणीको पूर्ति हो। त्यो चाहिँ के भनिएको छ भने सबै मानिसहरू स्वर्ग जान सक्दैनन्, स्वर्ग जाने बाटो साँघुरो छ भन्ने कुरा पुरा गर्नको लागि पुरा हुने हो। प्रियजनहरू, असफलताको कुरा होइन प्रभु येशूको, यो चाहिँ हुने कुरा बताइएको छ प्रियजनहरू। त्यसले गर्दा नेपाली सेवाकाईमा पनि विशेष गरी नेतृत्वमा यो पदले के सम्झाउँछ भनेदेखि हामी रक्षक हौँ, निर्देशक होइनौँ। हामी अगुवाहरू के होइनौँ, निर्देशक होइनौँ होला। हालाकि हामी निर्देशन दिन्छौँ होला, तर त्योभन्दा बढी हामी रक्षा गर्नुपर्छ आफ्नो मण्डलीलाई, मण्डलीका चाहिँ विश्वासीहरूलाई। हाम्रो भूमिका विश्वासयोग्य सेवा हो, तर फल परमेश्वरको आत्मा हुन्छ। हाम्रो सेवा जब हामी विश्वासयोग्य प्रकारले सेवा गर्छौँ, फल चाहिँ परमेश्वरको आत्मा हुन्छ प्रियजन। त्यसैले त्यस पाँचौँ पोइन्टले भन्छ विनाशको पुत्र बाहेक सबै चेलाहरूको सुरक्षा येशूबाट हुन्छ। किन विनाशको छोरा बाहेक? किनभने उस विनाशको छोरा संसारतिर गएको छ। किन त भन्दाखेरि धोका दिने नदिने, विश्वास गर्ने नगर्ने, प्रभु येशूले नै स्वतन्त्रता दिनुभएको छ। किनभने यो स्वतन्त्रता आदमदेखि नै दिएको छ। किनभनेदेखि त्यो चाहिँ के भनेदेखि भविष्यवाणीको पूर्ति पनि हो प्रियजनहरू। ओके, त्यस कारणले गर्दाखेरि आज हामी यी वचनहरूलाई पालना कसरी गर्न सक्छौँ, चर्चमा के के कुरामा सिकाउन सक्छौँ त? सुरक्षा, पहिचान र एकताको कुरा हामी सिकाउनु पर्दछ। सुरक्षा परमेश्वरबाट आउँछ, पहिचान परमेश्वरकै, हामी पहिचान हाम्रो आइडेन्टिटी परमेश्वरकै हो। एकता हामी परमेश्वरमा एकता भएर महिमा गर्नको लागि, एकताको लागि बनाइएका हौँ। हामीले चर्चमा यो कुरा सिकाउनुपर्छ, अभ्यास गराउनुपर्छ। कसरी त? पहिलो कुरा हामीले सिकाउनुपर्छ कि विश्वासीहरू स्वागत गरिएका छन्। सबै विश्वासीहरू, चाहे जुन जात धर्म जेसुकै होस्, सबैलाई विश्वासीहरूलाई स्वागत गरिएको छ, प्रेम गरिएका छन्, सुरक्षित परमेश्वर गरिएका छन्, परमेश्वरबाट प्रिय बनाइएका छन् भनेर सिकाउनुपर्छ। दोस्रो कुरा हामीले सिकाउनुपर्छ सतावटबाट विचलन नआओस् भनेर आत्मिक सुरक्षाको लागि प्रार्थना एकले अर्कालाई गर्नुपर्दछ सतावटबाट, किनभने चेलाहरूले सतावट अब यसपछि भयङ्कर सतावट सहनु पर्नेछ। त्यो सतावटबाट सुरक्षित हुनको लागि हामीले एक अर्कालाई प्रार्थना गर्नुपर्छ, जसरी येशूले प्रार्थना गरिरहनु भएको छ। तेस्रो कुरा हामीले माफी, क्षमा, माफी, नम्रता र साझा उद्देश्यद्वारा एउटा एकता निर्माण गर्नुपर्दछ। हाम्रो बीचमा निस्वार्थता हुनुपर्छ, पवित्रता हुनुपर्छ। प्रियजनहरू, एकले अर्कालाई माफी दिने, नम्र जीवन जिउने, साझा उद्देश्य, परमेश्वरको महिमाको लागि मात्रै उद्देश्य हाम्रो हुनुपर्दछ। यही एकतामा हामी निर्माण हुनुपर्छ भनेर मण्डलीलाई एकता गराउनुहोस् तपाईँको आफ्नो मण्डलीमा। आज शनिबार पनि हो। चौथो, हामीले नेतृत्वमा विश्वासद्वारा सन्तुलित राख्नुपर्छ, नियन्त्रण होइन। हामीले विश्वासद्वारा, रक्षाद्वारा चर्चलाई, मानिसहरूलाई सन्तुलनमा राख्नुपर्छ। नियन्त्रणद्वारा, त यो होइन, त यो होइन, तैँले त्यो किन गरिस्, तैँले त्यो किन गरिस् होइन, तर विश्वास योग्यताद्वारा, सुरक्षाद्वारा, रक्षाद्वारा, प्रेमद्वारा, माफीद्वारा, नम्रताद्वारा साझा उद्देश्य एकता गर्नको लागि हामीले त्यो काम गर्नुपर्दछ। आज हाम्रो अगुवाको काम पनि त्यो छ प्रियजनहरू। त्यसकारण निष्कर्षमा हामी के भन्न सक्छौँ त आजको यो वचनबाट भने, यूहन्ना 17:9-12 हामीले हेऱ्यौँ, येशूले चेलाहरूप्रतिको प्रेमपूर्ण मध्यस्थता गर्नुहुन्छ परमेश्वर पितासँग। त्यस्तै हाम्रो पनि गर्नु, हामीसँग पनि गर्नुहुन्छ, हाम्रो लागि पनि उहाँले प्रार्थना गर्नुहुन्छ कि तिनीहरू सुरक्षित रहून् भनेर निरन्तर उहाँको प्रार्थना छँदैछ। हामीहरूलाई पनि परमेश्वरले हाम्रो जीवनबाट उहाँको महिमा प्रकट गरोस् भन्ने चाहनुहुन्छ। प्रियजन, आज हाम्रो कन्टेक्समा, हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने, नेपालीको बिचमा हेर्ने हो भने, जहाँ चर्च चुनौती र परिवर्तन बीच अघि बढिरहेको छ, चुनौती चुनौती चुनौती, समस्या समस्याबाट अगाडि बढिराखेको छ, परिवर्तन हुने नहुने कुराबाट अगाडि बढिराखेको छ। जसरी चाहिँ के भने विश्वासीहरू दिनका दिन वृद्धि भइराखेका छन्, अगुवाहरूको परिपक्वता र अगुवाहरूको योग्यतामा वृद्धि हुन सकिराखेको छैन। परिवर्तन अगाडि एकदम घस्रेर घस्रेर अगाडि बढिराखेको छ। यो पद चाहिँ के, यो पद, यो खण्डले के दिँदैछ हामीलाई भने आशा दिन्छ। आशाको ढोका हो यो। तपाईँ भन्दैछ कि के आशाको ढोका किन हो त भन्दा प्रभुले भन्दै हुनुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँलाई एकतामा बोलाइएको छ, निस्वार्थ जीवन जिउनुहोस्। त्यसपछि ख्रीष्टमा महिमित हुनुहुन्छ, तपाईँले ख्रीष्टलाई महिमा गर्नुहोस् अनि तपाईँ महिमित हुनुहुनेछ। आमेन। त्यसकारण आउनुहोस्, हामी सत्य निडर भएर प्रचार गरौँ, सत्य निडर भएर प्रचार गरौँ, जीवनमा लागू गरौँ, साक्षीको रूपमा अगाडि बढौँ। यो काम हामीले गर्नुपर्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँबाट नै सुरक्षा आउनेछ। तपाईँले नै हाम्रो एकताको लागि प्रार्थना गरिरहनु भएको छ। प्रभु येशू, तपाईँले नै भन्नुभएको छ परमेश्वर पिताबाट जस्तो आयो नाम, त्यही नामद्वारा सुरक्षित गर्नुभएको छ। प्रभु, त्यो शक्तिशाली नाम हामीलाई पनि सार्नु भएको छ। प्रभु, तपाईँ परमेश्वर राजाको छोरा हुनुहुन्छ, राजकुमार हुनुहुन्छ भने हामीलाई पनि राजकुमार, सानो राजकुमार बनाउनु भएको छ। किनभने तपाईँ परमेश्वरले तिमीहरूलाई म भाइ बनाएको छु भनेर भन्नुभएको छ। त्यसकारण प्रभु, आज हामी यो वचन सुन्दै गर्दा आज हाम्रो हृदय प्रफुल्लित भएको छ। परमेश्वर पिता, तपाईँमा अझ धेरै धन्यवाद दिन मन हृदयदेखि नै जुर्मुराएर आइराखेको छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको होस्। हाम्रो लागि कति धेरै याद गर्नुहुन्छ, कति धेरै फिक्री गर्नुहुन्छ। प्रभु, तपाईँले भन्नुभएको छ साझा सम्पत्ति भनेर। तपाईँले यो सारा ब्रह्माण्डलाई भन्नु भएन, तपाईँले मानिसलाई भन्नुभयो जो पापी छन् तिनैलाई सम्पत्ति मान्नुभयो। आज हामी जस्तो दुष्ट अधर्मी पापीहरूलाई तपाईँ परमेश्वरले यो सारा सारा सम्पत्ति, सारा सुना चाँदी, यो सारा जग्गा जमिन जे जति छ ती सबै कुराहरूलाई तपाईँले छोडिदिनु भयो, तर मानिस जातिलाई तपाईँले फोकस गर्नुभएको छ। प्रभु, आज हामी कति भाग्यमानी छौँ तपाईँ परमेश्वरको चेला चेली, छोरा छोरी, भाइ हुँदाखेरि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी निरन्तर रूपमा तपाईँ परमेश्वरको एकताको लागि, हामी एकताको लागि, परमेश्वरको महिमाको लागि हामी एकतामा जिउन सकौँ। तपाईँ परमेश्वर जहिले पनि निस्वार्थ पवित्र जीवन लिएर, पवित्र हृदय लिएर महिमा गरिरहन सकौँ। हामीलाई प्रभु तपाईँ परमेश्वर सक्षम बनाउनुहोस्। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, मोहन दाईले आशिष माग्दिनुहोस्। यस, ठिक छ।
जय मसीह।
जय मसीह।
धन्यवाद वचनको लागि। We are the children of God मात्रै होइन, we are the property of God पनि हो।
आमेन, आमेन।
हामी उहाँको सम्पत्ति हौँ, त्यसकारण चाहिँ हामीलाई केही फिक्री छैन। उहाँको सम्पत्ति उहाँले नै हामीलाई रक्षा गर्नुहुन्छ। त्यसकारण चाहिँ नि आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार सबैसँग हुनुहोस्, सबैलाई आशिष दियोस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह,
मोहन दाईलाई धेरै धन्यवाद दिन्छु। जय मसीह। वचन यहाँनिर सकिएको छ।
जय मसीह।